दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तुता धमाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै म आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूकै रचना लिएर। र आजको बसाइमा दोस्रो भागमा हुनुहुन्छ मोहन गौतम सरका केही गजल कविताहरू छन्, म वाचन गर्ने प्रयास गर्नेछु। हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही सानो अनुरोध बिन्तीका साथै झिनो आशा लिँदै म उहाँका रचनातिर लाग्छु। वाचन गर्ने प्रयास गर्छु। गजल छ पहिला। मोहन गौतम हुनुहुन्छ, उहाँका रचनाहरू छन्। गजलका शेरहरू यसरी सुरु हुन्छन्। म मर्दा तिमी बाँचे मरिदिन्थे बरु, म मर्दा तिमी बाँचे मरिदिन्थे बरु, यो लोक छोडी परलोक बसाइ सरिदिन्थे बरु। म मर्दा तिमी बाँचे मरिदिन्थे बरु, यो लोक छोडी परलोक बसाई सरिदिन्थे बरु। फक्रदै छौ बल्ल नवीन कोपिला सरी, फक्रदै छौ बल्ल नवीन कोपिला सरी, सफल पार्न कठिन कार्य गरिदिन्थे बरु। म मर्दा तिमी बाँचे मरिदिन्थे बरु। परिबन्धको लिसो जेलिएछ जालो, परिबन्धको लिसो जेलिएछ जालो, म पर्दा तिमी उम्किए परिदिन्थे बरु, म मर्दा तिमी बाँचे मरिदिन्थे बरु। छैन केही मोह यो जीर्ण बदनको, छैन केही मोह यो जीर्ण बदनको, म झर्दा तिमी चढे झरिदिन्थे बरु, म मर्दा तिमी बाँचे मरिदिन्थे बरु। छैन आशा कुनै यो चुइने भाग्य खोटो, अन्तिम शेर, छैन आशा कुनै यो चुइने भाग्य खोटो, मेरै भाग्य निचोरेरै भरिदिन्थे बरु। म मर्दा तिमी बाँचे मरिदिन्थे बरु, यो लोक छोडी परलोक बसाई सरिदिन्थे बरु, यो लोक छोडी परलोक बसाई सरिदिन्थे बरु। धन्यवाद मोहन गौतम सरलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल छ। क्रूरताको अग्नि सल्किएर हो कि, क्रूरताको अग्नि सल्किएर हो कि, चुस्छौ सधैँ रस पल्किएर हो कि। क्रूरताको अग्नि सल्किएर हो कि, चुस्छौ सधैँ रस पल्किएर हो कि, ताण्डव नृत्य तिम्रो दानव सरी भो, ताण्डव नृत्य तिम्रो दानव सरी भो, पापको छ घैँटो छल्किएर हो कि, क्रूरताको अग्नि सल्किएर हो कि। जालमा फसाई माकुरी छ चाल, जालमा फसाई माकुरी छ चाल, बेल्चे दाँत तिम्रो टल्किएर हो कि, क्रूरताको अग्नि सल्किएर हो कि, चुस्छौ सधैँ रस पल्किएर हो कि। यौवनको रङ्ग फसिए बिचरी, यौवनको रङ्ग फसिए बिचरी, सुटबुटमा तिमी ढल्किएर हो कि, सुटबुटमा तिमी ढल्किएर हो कि, क्रूरताको अग्नि सल्किएर हो कि। पछुतो छ आज कठै झुकिएर, अन्तिम शेर, पछुतो छ आज कठै झुकिएर, ढोङ्गी पुरुषार्थ झल्किएर हो कि। पछुतो छ आज कठै झुकिएर, ढोङ्गी पुरुषार्थ झल्किएर हो कि, क्रूरताको अग्नि सल्किएर हो कि, चुस्छौ सधैँ रस पल्किएर हो कि, चुस्छौ सधैँ रस पल्किएर हो कि। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि मोहन गौतम सरलाई। अर्को गजल छ उहाँको, धेरै शेरहरू छन्। बाचा बन्धन तोडी माया मार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन, तिम्रो घर आउने बाटो बार्नै सकिएन। बाचा बन्धन तोडी माया मार्नै सकिएन, तिम्रो घर आउने बाटो बार्नै सकिएन। मागी बस्छ खर्च सधैँ खाँचो अनि अभावले, मागी बस्छ खर्च सधैँ खाँचो अनि अभावले, निष्ठुरीको सङ्केत पनि हार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। विरक्तमा वैराग्यले हिँड्न मन लाग्छ, विरक्तमा वैराग्यले हिँड्न मन लाग्छ, कतै टाढा घर बसै सार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। कति धेरै हुँदा रहेछन् जिन्दगीका तानाबाना, कति धेरै हुँदा रहेछन् जिन्दगीका तानाबाना, कति धेरै हुँदा रहेछन् जिन्दगीका तानाबाना, उल्झनको गहिरो खोली तार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। जेलिएका कुरा धेरै दिल दिमाग समाएर, जेलिएका कुरा धेरै, जेलिएका कुरा धेरै दिल दिमाग सताएर।
जेलिएका कुरा धेरै दिल दिमाग समाएर पवित्रताको धुनी जगाई खार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। दुःख गरेर सुख हुन्छ भनाइ मात्र लाग्न थाल्यो, दुःख गरे सुख हुन्छ भनाइ मात्र लाग्न थाल्यो, भाग्य उताउने दाउ कहिल्यै पार्नै सकिएन, भाग्य उदाउने दाउ कहिल्यै पार्न सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन, भाग्य उदाउने दाउ कहिल्यै पार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। होचोमाथि घोचो देख्दा साह्रै रुन्छ मन मेरो, होचोमाथि घोचो देख्दा साह्रै रुन्छ मन मेरो, तडपनमा डाको छोडी आँसु झार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन। छोडिदिन्छ छायाले पनि रात परेपछि, अन्तिम शेर, छोडिदिन्छ छायाले पनि रात परेपछि, लिसो जस्तो टाँसिएको दुःख फार्नै सकिएन, बाचा बन्धन तोडी माया मार्नै सकिएन, तिम्रो घर आउने बाटो बार्नै सकिएन, तिम्रो घर आउने बाटो बार्नै सकिएन। धन्यवाद सुन्दर गजलको लागि मोहन गौतम सरलाई। फेरि पनि उहाँको अर्को गजल छ। सम्झना त कहिले काहीँ उसले पनि गर्छ होली, सम्झना त कहिले काहीँ उसले पनि गर्छ होली, यादहरू सुमसुम्याउन चौतारीमा झर्छ होली। पक्कै पनि झर्छन् होला। सम्झना त कहिले काहीँ उसले पनि गर्छ होली, यादहरू सुमसुम्याउन चौतारीमा झर्छ होली। एकै झल्को देख्नु छैन कस्तो विडम्बना यस्तो, एकै झल्को देख्नु छैन कस्तो विडम्बना यस्तो, बालुवाको माछा जस्तै तडपिएर मर्छे होली, सम्झना त कहिले काहीँ उसले पनि गर्छे होली। सपनाको पोको बोकी दाउरा घाँस गर्दैछ कि, सपनाको पोको बोकी दाउरा घाँस गर्दैछ कि, घाम पानी सहन गरी अन्न बाली छर्छे होली, सम्झना त कहिले काहीँ उसले पनि गर्छे होली। हाट बजार जानै पर्छ सौदापात गर्नलाई, हाट बजार जानै पर्छ सौदापात गर्नलाई, उर्लिएको बर्खे खोला पौडिएरै तर्छे होली, सम्झना त कहिले काहीँ उसले पनि गर्छे होली, यादहरू सुमसुम्याउन चौतारीमा झर्छे होली। पुरानो घर जीर्ण थियो चाहत थियो नयाँ घर। अन्तिम शेर, पुरानो घर जीर्ण थियो चाहत थियो नयाँ घर, पञ्चे बाजा बजाउन नयाँ घर सर्छे होली, सम्झना त कहिले काहीँ उसले पनि गर्छे होली, यादहरू सुमसुम्याउन चौतारीमा झर्छे होली, यादहरू सुमसुम्याउन चौतारीमा झर्छे होली। धन्यवाद मोहन गौतम सरलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल छ, दीपावली लेख्नु भएको छ। दुई दिनको जिन्दगानी के भरोसा हुन्छ, दुई दिनको जिन्दगानी के भरोसा हुन्छ, को छ त्यस्तो बलवान कालको बाटो थुन्छ। मखमली सयपत्री ढकमक्क फुल्यो होला, मखमली सयपत्री ढकमक्क फुल्यो होला, माला गाँसी घर सिगार्ने आयो अब बेला। कविता पो हो रहेछ कि क्या हो, कविता रहेछ, माफी चाहन्छु गजल नै भनेर भने कविता नै होला सायद। काग कुकुर गाई गोरु सबैलाई पुज्नु, संस्कृतिको महिमा छ राम्रोसँग बुझ्नु। एक वर्ष दिनको महान चाड आयो दीपावली, हर्ष उल्लास गरौँ न लौ दीप बत्ती बाली, हर्ष उल्लास गरौँ न लौ दीप बत्ती बाली। गिटार अनि ड्रम सेट किन झर्को बोक्नु, राम्रोसँग भट्ट्याएर जोर मादल ठोक्नु। देउसी खेलौँ भैली खेलौँ लोली मिलाई ताली, देउसी खेलौँ भैली खेलौँ लोली मिलाई ताली। अन्धकार र वैरी भाव रिस राग फाली, दाजुभाइ ठुला साना टाढा नजिक धाउँछन्, चेली बेटी हर्षित हुन्छन् माइती राजा पाउँछन्। निधारमा सप्तरङ्गी गलामा माला लगाई, निधारमा सप्तरङ्गी गलामा माला लगाई, खुसीको सगरमाथा खुसीको सागरमा डुब्छन् मेवा मिष्टान्न खाई, खुसीको सागरमा डुब्छन् मेवा मिष्टान्न खाई। दुई दिनको जिन्दगानी के भरोसा हुन्छ, को छ त्यस्तो बलवान कालको बाटो थुन्छ। सुन्दर कविताको लागि धन्यवाद दिन चाहन्छु। अब उहाँको फेरि अर्को गजल छ मोहन गौतम सरको। अमर शहीदको वीर गाथा जान्नु छ मैले, अमर शहीदको वीर गाथा जान्नु छ मैले, उनको हरेक मार्गदर्शन, उनको हरेक मार्गदर्शन मान्नु छ मैले, अमर शहीदको वीरगाथा जान्नु छ मैले। दोहोरिन्छ कि विश्वयुद्ध भन्न सकिन्छ र, दोहोरिन्छ कि विश्वयुद्ध भन्न सकिन्छ र, देश बचाउन वीर योद्धा छान्नु छ मैले, अमर शहीदको वीरगाथा जान्नु छ मैले। गुलामीको दासत्व जिउँदै मरे तुल्य हुन्छ, गुलामीको दासत्व जिउँदै मरे तुल्य हुन्छ, मुटुभन्दा प्यारो जननी ठान्नु छ मैले, अमर शहीदको वीरगाथा जान्नु छ मैले। चक्रव्यूहको सीमा तोडी दुश्मन परास्त गर्न, चक्रव्यूहको सीमा तोडी दुश्मन परास्त गर्न, बैरीका होस उडाउने गरी हान्नु छ मैले, अमर शहीदको वीरगाथा जान्नु छ मैले। हाँसुन नाचुन बाँचुन सबै आफ्नै आँगनीमा, हाँसुन नाचुन बाँचुन सबै आफ्नै आँगनीमा। अन्तिम शेर, हाँसुन नाचुन बाँचुन सबै आफ्नै आँगनीमा, राम राज्य बनाउने ज्ञान तान्नु छ मैले, अमर शहीदको वीरगाथा जान्नु छ मैले। उनको हरेक मार्गदर्शन मान्नु छ मैले, उनको हरेक मार्गदर्शन मान्नु छ मैले। धन्यवाद मोहन गौतम सरलाई सुन्दर गजलको लागि। र अबको बसाइमा कविता छ, पद्यमा छ, के गर्छौ र बाबु, कविताको शीर्षक फर्क बरु ल फर्क छ उहाँको गद्यमा। के गर्छौ र बाबु फर्क बरु ल फर्क, यो तौलिने र बेच्नेको बजारमा तिम्रो तौलाइ नै पुग्दैन, तिम्रो भाउ नै छैन, तिमीलाई निलामीको बोलीमा, तिमीलाई निलामको बोलीमा झन्झन गिराएर बोली लाउँछन्। तिमी हलुड भुवा जस्तो, तिमी हलुङ भुवा भयौ, गरिबीको गरौँ लुहा भयौ, झन्झन गाडिन्छन् तिम्रा धरातलहरू यो स्वार्थी दल दलमा। के गर्छौ र बाबु फर्क बरु ल फर्क, तिम्रो लक्ष्य झन्झन भागिरहेको देखेनौ, सुन्दैनन् नि तिम्रो पुकार, स्वीकार्य हुन्न तिम्रा ती कोसेलीहरू, बुझ्दैनन् तिम्रा वेदनाहरू, जुका जस्तै स्याउ स्याउ बजारमा तिम्रो खुन चुसेर मारे, जुका जस्तै स्याउ स्याउ बजारमा तिम्रो खुन चुसेर मारी, खोस्टा परी थुक्छन् बरु, रसभरि दिनेको त तिमी आशै नगर ल। नसुनाऊ तिम्रा चित्कार यी बैराका बजारमा घोक्रो सुकाएर, के गर्छौ र बाबु फर्क बरु ल फर्क, फर्क बरु ल फर्क। मैले र तिमी जस्तोले बुझेर के हुन्छ र, हामी सेतो हो भन्छौ, तिनीहरू कालो हो भन्छन्। यो कलीमा असत्यकै जित हुन्छ, साँचो कुराको खाँचो छैन यहाँ, साँचो गरे खाँचो पर्छ, पाप गरे लाभ यस्तै छ। के गर्छौ र बाबु फर्क बरु ल फर्क, फर्क, के गर्छौ र बाबु फर्क बरु ल फर्क। तिमी सपना पनि नदेख अब, तिम्रा सपना सपनामै विलय हुने हुन्छन् सके बाबु। तिमी सपना देख्न बन्द गर, तिनका सपना सबै साकार हुन्छन्, तिम्रा विपना पनि सपना सरी बन्छ। के गर्छौ र बाबु फर्क बरु ल फर्क, के गर्छौ र बाबु फर्क बरु ल फर्क। सुन्दर कविताको लागि धन्यवाद दिन चाहन्छु। जानी नजानी वाचन प्रयास गरेको छु, गद्यमा थियो। उहाँको अर्को हाँस्य व्यङ्ग्य कविता छ के गरेको बाबु शीर्षकमा। फेरि ख्वाक्क ख्वाक्क खोकी रक्सी मात्रै धोकी, कोनी कसले कुटेछ निधारमा फुलौरो उठेछ। के गरेको बाबु हुँदैनौ त काबु, पुतलुङको घुँडा फाटेछ भित्र खम्मै काटेछ, यसरी कहाँ चल्छ र चुलामा आगो बल्छ र, के गरेको बाबु हुँदैनौ त काबु। लिडे पुच्छर डुलायौ रक्सीले नै भुलायौ, सोझो बाटो भुलेर गल्ती गल्ली गल्ली डुलेर, के गरेको बाबु हुँदैनौ त काबु। तिम्रा बाबा रिसाए सिस्नो पानी मिसाए, तिम्रा बाबा रिसाए सिस्नो पानी मिसाए, रिसले पाखुरा सुर्किए कुट्ने लौरो खुर्किए, के गरेको बाबु हुँदैनौ त काबु। बच्चाको पेट टाँसेर बुढीका गहना मासेर, बुढीसित सन्कियो मातेर तनक्क तन्कियो, के गरेको बाबु हुँदैनौ त काबु। गड्डीमा लडी खेलेर रुपैयाँ पैसा पेलेर, राति राति आएर बुढीको गाली खाएर, के गरेको बाबु हुँदैनौ त काबु।
तरुनीका थप्पड चाख्दैछौ, साली पनि ताक्दैछौ, आफ्नैलाई बुढिया केटीलाई गुडिया, के गरेको बाबु हुँदैनौ त काबु, के गरेको बाबु हुँदैनौ त काबु। श्रीमती बिरामी तिमी भयौ हरामी, बुढी अबर पार्छौ कि बिना खर्ची मार्छौ कि, खक्क खक्क खोकी रक्सी मात्रै घोकी, के गरेको बाबु हुँदैनौ त काबु, के गरेको बाबु हुँदैनौ त काबु। झ्याउरे लय पारामा मैले बजाइदिएँ उहाँको कविता। धन्यवाद दिन चाहन्छु सुन्दर कविताको लागि। अबको पालोमा उहाँको गजल छ, मोहन गौतम सरको अन्तिम रचना आजको बसाइमा। मैले तिम्रो दिल दुखाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो, दुखेको मनको गाँठो फुकाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो, दुखेको मनको गाँठो फुकाए कि कसो। मैले केही बोले उल्टा अर्थ लाग्छ, मैले केही बोले उल्टा अर्थ लाग्छ, पोको पारी भित्रै लुकाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो। नदुखाएको होइन दिनहुँ तिमीले, नदुखाएको होइन दिनहुँ तिमीले, नतप्काई आँसु सुकाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो। माया धेरै दिई शिरमा चढाए, माया धेरै दिई शिरमा चढाए, नचाहिँदो शिर झुकाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो। धेरै राम्रै देख्छु किन आज भोलि धेरै राम्रै देख्छु। अन्तिम शेर, अन्तिम गजलको अन्तिम शेर मोहन गौतम सरको। धेरै राम्रै देख्छु किन आज भोलि धेरै राम्रै देख्छु, धेरै राम्रै देख्छु किन आज भोलि, पुरा हिसाब किताब चुकाए कि कसो, मैले तिम्रो दिल दुखाए कि कसो, दुखेको मनको गाँठो फुकाए कि कसो, दुखेको मनको गाँठो फुकाए कि कसो। धन्यवाद दिन चाहन्छु मोहन गौतम सरलाई। आगामी दिनहरूमा पनि उहाँका यस्तै यस्तै रमाइला, गहकिला र मार्मिक रचनाहरू वाचन गर्न, हेर्न, सुन्न, पढ्न पाइयोस्। साहित्यिक कलमले आज सफलताको शिखर चुमोस्, यही भन्दै र हजुरहरू जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही भन्दै म आजको बसाइबाट छुट्टिन चाहन्छु अर्को भिडियोसम्मलाई या अर्को श्रृङ्खलासम्मलाई। तबसम्मलाई म प्रस्तोता दङ्गले तारा समर्पणलाई आज्ञा दिनुहोस्। रचनाका मुनाहरूबाट जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।